सँग गर्नुभयो नि, जब साउन आउँछ अनि शिवालयहरूमा दुध चढ्छ, त्यस पछाडि दुधको अपव्यय भयो भन्ने चर्चा चल्छ। दसैँमा जब टिको लगाइन्छ त्यस पछाडि यो त अन्नको नष्ट भयो भनेर त्यस्तै किसिमको भाष्य अखबारदेखि लिएर सार्वजनिक टिप्पणीहरू हुन्छन्। तिहारमा यमपञ्चकदेखि लिएर चराचर सबैको पूजा गरिन्छ, त्यस पछाडि यस्ता पशु र पन्छीको पूजा गर्ने पनि धर्म हुन्छ र भनेर त्यसलाई यहाँको दृष्टिकोणले हेर्छन्। के अरे शिवरात्रिमा होस् कि बाला चतुर्दशीमा होस् कि सबै पर्वहरू जब जब आउँछन् त्यति बेला चाहिँ यस्तो भाष्य निर्माण गरिन्छ कि त्यस पछाडि त्यसको विपरीतमा चाहिँ सङ्कथनहरू निर्माण गरिन्छन्। यो सुविचारित हो कि कसरी गरिन्छ?
अब यसको मूल जड चाहिँ के हो भने हाम्रो शिक्षा प्रणाली हो। एउटा मूल चिज चाहिँ हामीले शिक्षामा के दियौँ। अहिले हेर्नु न, पशुपतिमा हामी देख्छौँ, अब त्यो हाम्रो संस्कृति हुँदैन, मेहेन्दी लगाएर हिँड्छन् त बाँदरको दिशा जस्तो गरी कोच्दै हात यसो यसो गर्दै। साउन महिना छ, हाम्रो परिश्रम गर्ने महिना हो, हाम्रो खेत रोप्ने महिना हो, हाम्रो खेतबारीमा काम गर्ने महिना हो। भए जति महिलाहरूलाई अनि के भन्छन् भने यिनै यी पश्चिमाका लमौटीहरू के भन्छन् भन्दाखेरि यी तिम्रा धर्ममा यसो गर्ने उसो गर्ने, यिनी विज्ञापन यिनै लिएर आउँछन्। त्यो हाम्रो हुँदैन, त्यो मुसलमानहरूको, त्यो मुगलहरूको संस्कृति हो। त्यो बाँदरको दिशा दले जस्तो हातभरि जुन दलेर यसरी हिँडिरहेको। म पशुपति जान्छु गर्दाखेरि हरेक महिलाहरू यसरी हिँडिरहेका हुन्छन्। अब कहाँ खेत रोप्नुपर्ने, उब्जाउ गर्नुपर्ने, यो महिना हाम्रा त लगाए पनि त्रिपुण्ड लगाउने हो, भस्म लगाउने हो, पूजा गर्दा पनि बेलपत्रले पूजा गर्ने हो। अहिले गएर पशुपतिमा हेर्नुहोस्, नेपालका पूजा सामग्रीहरू केही पनि छैन। अनि यी कम्युनिस्टहरूले त्यो विचार गर्नु पर्दैन, यी नेताहरूलाई, यी समाजवादीहरूले, यी चाहिँ राजनीति गर्नेहरूले त्यो हेर्नु पर्दैन। नरिवल नेपालमा छ, काठमाडौँमा नरिवल फल्छ, हरेक चिजमा के गर्ने नरिवल लगाएका छन्। अनि त्यो एउटा टालो यसरी यसमा बाँधेको छ, त्यो टालोको के काम? शिवजीको पूजा गर्न जाँदा हाम्रो त शिवजीको पूजा त जल चढाउने हो, जल पनि प्रकृतिले चढाएको हो। म उनीहरूलाई प्रश्न गर्न चाहन्छु, यदि तपाईँहरूलाई त्यो जल चढाएको आपत्ति छ भने माथिबाट आकाशबाट चढेको जल बन्द गर्नुहोस् न। यो महिना साउन महिना भने त हाम्रो त प्राकृतिक महिना हो, प्रकृतिले नै शिवको पूजा गरिरहेका छन्। अनि यहाँ नरिवल छैन हेर्नुहोस्, त्यो एउटा सेतो सेतो मिठाई ल्याउँछन्, त्यो केमिकल मिसेको मिठाई, त्यो नेपालमा बन्दै बन्दैन। कमसेकम हाम्रा चिज त के हो भने यहाँ बेलपत्र पाइन्छ, बेलपत्र नेपालका हरेक डाँडामा छ, त्यो चिज विचार गर्नु छैन। यहाँको चाहिँ बेलको फल पाइन्छ, अनि यहाँ भस्म पाइन्छ, विभूति, त्यो दलेर आफूलाई शिवमय बनाएर बल्ल शिवसँगै शिवले गरेका पराक्रम, शिवले देखाएको बाटो हिँड्नुपर्ने। अनि यहाँका हिँड्ने पनि उयो अन्धै नैव नियमाना यथान्धा यथा राजा तथा प्रजा भने जस्तो आँखा नदेख्नेले डोर्याएर आँखा नदेख्नेको काँधमा हिँडेपछि अनि गएर भट्टाना जाकिन्। अनि यिनलाई बाटो त्यही चाहिन्छ। यिनी आफै मिडियामा राखेर यिनकै प्रायोजित मिडियाले पहिला त्यो चाहिँ विज्ञापन गर्ने, हरियो साडी लाउनुपर्छ, हरियो चुरा लाउनुपर्छ। चुरा हाम्रो संस्कृति हुँदै होइन, त्यो त।